करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो अगुवा अग्रज सर हजुर, म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। लिडरजनहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हाम्रो म्युजिसियनमा रहनुभएको सरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको पवित्र सन्तानहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले, मलाई ईश्वर चिनाउनु हुने मेरो दिदी दिपा सुनार, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले, सांसारिकमा हुँदाखेरि मलाई दुष्ट शैतानले मेरो दाहिने स्थानमा समस्या ल्याएको थियो। मेरो दाहिने स्थानमा एकदम गिर्खा जस्तो छाम्दाखेरि पनि ढुङ्गा जस्तै, ढुङ्गा छाम्दा कस्तो साह्रो हुन्छ त्यस्तै थियो। हस्पिटलहरू, म यो पोखराको हस्पिटलहरू धेरै डुलिसकेको थिएँ, जहाँ गएर पनि मैले उद्धार पाएकै थिइनँ। लास्टमा म क्यान्सर हस्पिटल पनि गएँ, क्यान्सरले भन्नुहुन्थ्यो सबैले, क्यान्सर हस्पिटल पनि गएँ। क्यान्सर हस्पिटल जाँदाखेरि पनि क्यान्सर हस्पिटल गएँ। क्यान्सर हस्पिटल जाँदाखेरि त्यहाँ कति भरतपुर पुगेर पनि धेरै हस्पिटलमा चेक गराएँ, कुनै हस्पिटलबाट पनि उद्धार पाएको थिइनँ मैले। मेरो दिदीले ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो अनि म ईश्वरको राज्यमा आएँ। ईश्वरको राज्यमा आएपछि मेरो त्यो दाहिने स्थानमा भएको त्यो ढुङ्गा जस्तो गिर्खा एकदम रगत पिप बग्ने समस्या थियो, त्यो प्रभुले येशू मसीहको नाउँमा हटाइदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारिकले त मलाई त क्यान्सरको ट्याग लगाउनु भएको थियो, तर मेरो येशू प्रभुले मसीहमा हटाएर त्यो समस्या केही पनि होइन भनेर मेरो उद्धार गर्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो छोरीलाई मेरो गर्भमा रहँदाखेरि 6 महिनाको स्क्यान गर्दाखेरि यिनको किडनीमा समस्या छ, तपाईँको बच्चा जन्मेपछि त्यो किडनीको समस्या ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेर डक्टरले भन्नुभएको थियो। तर मेरो छोरी, मैले ईश्वरसँग एकदम मागेँ, ईश्वरसँग प्रार्थना गरेँ, सबै समस्या ईश्वरलाई नै सुम्पिएँ। अहिले मेरो छोरीको किडनीमा जन्मेर हेर्दाखेरि कुनै पनि समस्या देखिएन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अहिले नै मेरो काखमा लिएको नानी हुन्, अहिले 10 महिनाको भइसक्यो नि, यिनलाई अहिले ज्वरो आएर ज्वरोको औषधि पनि खुलाउनु परेको छैन। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाई यति नै। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर्वप्रथम त ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर चिनाउनु हुने आदरणीय सर म्यामलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लिजरजन म्युजिक एन्ड सर हजुर, क्यामेरा पर्सन सर हजुर र परमेश्वरको पवित्र सन्तानहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भलिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै जिन्दगीको सबैभन्दा ठुलो गवाई हो। मेरो गवाई भन्नुपर्दा त मलाई 16 वर्षको उमेरमा मलाई क्यान्सर लागेको थियो। एकदम सानै उमेरमा मेरो अपरेसन भयो। मैले ईश्वर चिनेको त सानै उमेरदेखि थियो, 12-13 वर्षदेखि। तर त्यति बेला ममा कुनै रोग थिएन। यसै रमाइलोको कारणले नाच्ने गाउने भन्दा म एकदम उत्साहित हुने, त्योको कारणले म हिँड्थेँ। त्यति बेला ममा कुनै रोग थिएन। अनि एकदम त्यहाँ गएपछि बुझ्दै गएँ कि यहाँ मान्छेहरू केही भएर आउने रहेछन्, ममा त केही छैन, म किन जाने त्यहाँ भन्ने सोच आयो त्यहाँ जाँदै गर्दा।
अनि छोडेको 1-2 वर्षपछि मलाई एकदम म सुन्निने फुल्लिने भएँ। अनि एकदम मेरो पेटमा ट्युमर पलाएको रहेछ, मासु पलाएको रहेछ बाटेघरमा। अनि एकदम क्यान्सर हस्पिटलमा मेरो अपरेसन भयो। अनि भएर एकदम अपरेसन भएर पनि अपरेसन सक्सेसफुल भयो र म घरमा आएँ। अनि मलाई केमो चढाउन पर्छ 6वटा भन्नुहुन्थ्यो डक्टरले। अनि फेरि 6वटामा 3टा चढायो, अरू बाँकी रह्यो। म गएन किनकि जहाँ सबै गर्दा गर्दै घरको स्थिति कम भएको हुनाले 4-5 लाख खर्च भइसकेको थियो। अनि एकदम जान पनि नजिकै भए पो हुन्थ्यो, उहाँ भरतपुर क्यान्सर हस्पिटल पुग्न पनि उहाँ आफन्ती नै होटलमा बस्नुपर्ने। अनि एकदम स्थितिको कारणले गर्दा म गएन। अनि एकदम अनि मलाई याद आयो कि म त ईश्वरको सन्तान हो नि है, म त बिर्सेको के एकदम। अनि यहाँ मन लगाउन लागेँ। घर परिवारमा म मात्रै जुट्थेँ, अरू कोही जुट्नुहुन्थेन। अनि म मात्रै जुट्थेँ। मेरो कारणले मम्मी नि जानुभयो, दिदी नि जानुभयो। अनि आएको एकदम आउनुपर्छ, त्यो किमो सकेपछि सेकाइ गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि एकदम म सबैले पछि फालेर एकदम अहिले लाग्छ कि म त्यो बिरामी बिर्सिसकेँ, म पहिलाको हो र त्यो म भन्दिनँ कि एकदम म चेन्ज भइसकेँ, टोटल्ली चेन्ज भइसकेँ। मलाई ईश्वरले उच्चमा राख्नुभयो। एकदम अहिले केही पनि हुँदैन। एकदम म 4 वर्ष भयो म हस्पिटल टेकेको छैन, 4 वर्ष भयो। म औषधि पनि खाएको छैन है, देखाएको पनि छैन, यहीँ उतै पनि देखाएको छैन। एकदम मलाई जहाँसम्म लाग्छ कि एकदम ठिक भइसकेँ। पहिला कस्तो थियो अहिले म बिर्सिसकेँ कि त्यो के म हो र भन्ने पनि बिर्सिसकेँ। त्यति उच्चमा राख्नुभयो ईश्वरले। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदम कपाल झरेर केही थिएन, देख्न सक्नुहुन्छ, अगाडिको पुरै झरेको थियो, अहिले पुरै आएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई लाज लाग्थ्यो, म टोपी लाएर हिँड्थेँ, पछाडिको त झरेको थिएन, अगाडिको मात्रै झरेको थियो। अनि एकदम म टोपी लाएर हिँड्थेँ, बाहिर निस्किन पनि यहाँ लाज हुन्थ्यो मलाई, एकदम त्यसरी कपाल झरेको थियो। अनि एकदम म पुरा तरिकाले कसरी यो ठाउँमा आएँ भन्ने मलाई पत्तै भएन। त्यति माथि विश्वास लाग्न थाल्यो मलाई, कसरी यहाँ आएँ भन्ने विश्वास नि लाग्दैन। अहिले पुरा टोटल्ली चेन्ज भइसकेँ म त्यो बिरामी नै होइन होला जस्तो लाग्छ कि अहिले म यसरी फेरिँदाखेरि। र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। एकदम म अहिले ममा केही पनि छैन, एकदम मलाई पुरै एकदम निको पारिसक्नुभयो परमेश्वर पिताले। उति बेलै नछोडेको भए मलाई यहाँ हुन त मैले परमेश्वर चिन्थिनँ होला, मलाई गर्व लाग्छ, त्यो भएर पनि म कुनै गुनासो गर्दिनँ, त्यो भएर पो ईश्वर चिनेँ मैले। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाई यति नै। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा।
प्रकाश सरलाई र सुशीला म्यामलाई, उहाँको परिवारलाई मेरो शिर नमस्कार। लिडरजनहरूलाई जतिजना हुनुहुन्छ सबैलाई नमस्कार। परमेश्वरको सन्तानहरूलाई मेरो हृदयदेखि नमस्कार छ। यो मेरो दोस्रो चोटि हो गवाही दिन आएको, केही गल्ती भयो भने क्षमा गरिदिनु होला। परमेश्वर चिनेको म आफ्नो छोराको कारणले हो होइन, तर आज गवाही चाहिँ मेरो छोरीको हो। मेरो छोरी अहिले 24 वर्षको भइन् होइन, मङ्सिरमा बिहे थियो मेरो छोरीको। परमेश्वरको कारणले कति कतिजनाले उस पाउनु भएको छ अहिलेबाट, दाजुभाइबाट, समाजबाट। कोही पनि नघबराउनु होला, किन मैले पाइसकेको छु होइन, तर अहिले फेरि परमेश्वरकै ठाउँमा म आइसकेको छु। एकदम खुसी छु। परमेश्वरलाई शिर एकदम धन्यवाद छ, किनकि हामी सबै परिवार पोखरै बस्छौँ। हामी तराईको हो, सिरा जिल्लाको, थरमा यादव हो। यादवहरू कति कुरो सुन्छ कटर थाहा छ होला हजुरहरूलाई। नानीको जब बिहेको रिस्ता आयो होइन, शनिबारको परमेश्वरले ल्याउनु भयो, अचानक ल्याउनु भयो। म सधैँ श्रीमानलाई भन्ने गर्थेँ, नानी अब भयो, पढाइ पनि पुरा हुन लाग्यो, न हामीले अहिलेसम्म कतै केटा खोजे होइन, पछि हामीलाई भारी पर्छ, रिस्ता अब खोज्न पर्यो, उता तराईमा नि कहिलेकाहीँ जाने गरौँ, केटाहरू खोजौँ। अनि उहाँले के भन्नुहुन्थ्यो, परमेश्वरको सन्तान हो, तिमी किन चिन्ता गर्छौ, आफै आउँछ कुनै दिन रिस्ता। तर साँच्चै पितालाई धन्यवाद होस्, शनिबारकै दिनमा आयो रिस्ता। जब रिस्ता आयो, फोनबाट आयो, नातिनीले लिएर आएको रिस्ता, हजुरआमा के अरे सानीमाको बिहे गर्नुहुन्छ र फलानु ठाउँमा एकदम पढे लेखेको केटा छ, राम्रो छ, अनि कति पढे लेखेको रहेछ भने कि मास्टर डिग्री फाइनल गरेर जब गरिरहेछ, हामीलाई त्यस्तै चाहिएको थियो। अनि हुन्छ अगाडि कुरा बढाऊ, कुरा पनि फाइनल भयो। जब बिहेको कुरो फाइनल भयो, घरबाट विरोध आयो, आफ्नै घरबाट, मेरो दाजु जेठाजुतिरबाट आयो, यिनीहरू त मुस्लिम धर्ममा लागेको छ रे, उसको घर त छोरीको बिहेमा कोही पनि नजाऊ, समाजमा पुरै फैलाइसक्यो, टिकटकहरूमा तैँले के त्यो एउटा हिन्दू सम्राट भन्ने आएको छ कि त्यो विरोध गर्ने हाम्रो परमेश्वरलाई होइन, तिनीहरू मार्फत दिन थाल्यो कि। मलाई एकदम राति निन्द्रा नि लाग्थेन, तर मेरो श्रीमानले के भन्नुभयो, पिता छ, पितामाथि हामी भरोसा गरौँ, केही पनि हुँदैन, सबै समाधान हुन्छ। तर मेरो बानी के छ, म छिनमा एकैछिनमा अरूको कुरा घर परिवारबाट बुहारीहरूले मलाई फोन गरेर आमा आउनु, यहाँ त भोज पनि खान्न रे, बिहेमा कोही पनि जुट्दैन, आउनु कि आउनु, आउनु कि आउनु भनेर पहिल्यै कुरा सम्झाउनु पर्छ, मिलाउनु पर्छ। मेरो श्रीमानले केही पनि होइन, पिताको हातमा छोडिदिएछु, केही पनि हुँदैन, हामी एकदम बिहेको नजिक नजिक भयो भने मात्रै जाने। अनि म जहिले नि उहाँ अब दिनभरि ड्युटीमा जाउने, राति आयो भने मैले टर्चर दिने, होइन रे हाम्रो नानीको बिहेमा त भोज पनि खाँदैन भने हामीलाई बेइज्जत हुन्छ, जाम कि छिटै हुँदैन, तिम्रो कुरा त म मान्दै मान्दैन, पिताले हो मिलाउने। तर साँच्चै भयो, मेरो श्रीमानले जे भन्नुभयो त्यही भयो। गाउँभरिको सबै मान्छे होइन आउनुभयो, तर मेरो जेठाजुले विरोध गर्नुभएको थियो होइन, किन हामी भर्खर भर्खर छुट्टिएको थिएँ, तर उहाँले त धन सम्पत्तिको लागि रहेछ विरोध गरेको। तर सबै गाउँको बस्तीको मान्छे आउनुभयो, तर मेरो जेठाजु आउनु भएन। पितालाई धन्यवाद होस् होइन। तर नानीको बिहा एकदम भव्य सभ्य गरियो, राम्रोसँग गरियो, फेरि पोखरा फर्क्यो, फेरि पिताकै महिमामा जुट्न थाल्यो। हामी परिवारमा 5जना छौँ, 5जना जुट्छौँ, 6 वर्ष लगाइसक्यो होइन, 5 पुरा भएर 6 वर्ष भयो पितालाई चिनेको। तर अहिले के खुसीको होइन, खुसीको खबर भनौँ कि दुःखीको खबर भनौँ, अस्ति वैशाख 7 गते मेरो छोरी ठुलो एकदम बिरामी भयो। बिरामी हुँदाखेरि बेलुका 8 बजेतिर गण्डकी हस्पिटल लग्यो। जब भिडियो एक्सरे गर्ने बेलामा के भनेछ, 4.5 को पथरी छ के अरे किडनीमा तपाईँको नानीको। म त छाँगाबाट खसे जस्तै भयो, किन होला यस्तो भएको पिता भने जस एकदमै के मन रुने रुनम रुनम भयो। फेरि पितामाथि भरोसा गरेँ। अनि उहाँले के सुनाउनु भयो, तपाईँको नानीको पाठे घरमा के थोप्ला देखाएको छ, त्यो एकचोटि उस गर्नु है, पिसाब टेस्ट गराउनु भनेर। अनि मेरो नानी के भन्थ्यो, म 2 वर्ष बच्चा पाउन्न होइन, म अहिले त हुँदैन मम्मी। मैले भन्थेँ अहिले त हामी छौँ, पालिदिन्छौँ, तिम्रो पढाइ पनि पुरा गर्दैछ हुँदै जान्छ, म पालिदिन्छु बच्चालाई, पाउ पाउ हाँसो हाँसो भन्थ्यो, हुँदैन हुँदैन। यता छोरीले बच्चा नपाउने भन्छ, फेरि छोरीको गर्भमा परमेश्वरले खुसीको खबर दिनुभएछ। जब पिसाब टेस्ट गराउने बेलामा डाक्टरले भन्छ तपाईँको नानीको पेटमा बच्चा छ है, औषधिहरू जथाभावी नखानु। म धेरै खुसी भएँ। अनि घर फर्केर आएँ। अनि सबैजनाले सोध्नुभयो के भयो रहेछ नानीलाई, अनि किडनीमा पथरी छ भने। मैले भनिनँ, बच्चा पनि तल बसेको छ, यो बच्चा ठाउँमा छैन, बच्चा पनि तल छ, अनि किडनीमा पथरी पनि छ, बच्चा खासै राम्रो छैन भन्नुभयो। अनि त्यति खुसी लागेको थिएन। अनि कसैलाई लुकाएँ, लुकाउँदा लुकाउँदा अस्ति शुक्रबार गएँ फेरि जचाउन। अनि के भन्नु, उहाँहरूले के भन्नुभयो, सुन्ने मान्छेहरूले के भन्नुभयो, तपाईँहरू त परमेश्वरको सन्तानहरू, किन किडनीमा पथरी भयो, पितासँग माग्नु नि। अनि मेरो श्रीमानले भन्नुको अर्कोचोटि हुँदाखेरि 1 महिना कुर्नु, 1 महिनापछि मेरो छोरीको किडनीबाट पथरी गइसकेको हुन्छ। अनि शुक्रबार जचाउने बेलामा भिडियो एक्सरे गरेँ। भिडियो एक्सरे गराउँदाखेरि बच्चा एकदम सुरक्षित छ, त्यो किडनीको त्यो पथरी हराइसकेको छ। अनि फेरि म हाँस्दै भने नानीको त किडनीको पथरी हराइसकेको छ। अनि सबैजनाले सुन्ने एक महिना अगाडि भन्नुभएको थियो कि तपाईँहरू त परमेश्वरको सन्तान अनि परमेश्वरसँग माग्नु। उहाँहरूले सुन्नुभयो, हो साँच्चैमा रहेछ है, परमेश्वरको त साँच्चैको रहेछ चमत्कार, एकदम राम्रो ठाउँमा तपाईँहरू जानुभएको रहेछ भनेर धेरै खुसी लाग्यो पितामाथि। यसरी नै पिताले हाम्रो परिवारले चिनेको नचिनेको जति मानिसहरूको परिवार छ पिता आफ्नो उसमा ल्याउनु, राज्यमा ल्याउनु, अगाडि बढाउनु, सत्यको बाटो हिँडाउनु। एकदम धन्यवाद गर्छु। भित्रै आत्मादेखि जानी नजानी मिस्टेक भयो भने क्षमा दिनु होला। धन्यवाद। ईश्वरलाई येशू ख्रीष्टको नाममा।
संसार जगत सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। त्यसै गरी नेपालकै हामी सबैको अग्रज अगुवा प्रकाश सुशीला म्याम नारायण सूचना उहाँ नम्र। त्यसै गरी लिडरहरू अगुवाजन मध्यवादन सरहरू पनि नम्र नमन गर्न चाहन्छु। त्यसै गरी ईश्वरको सन्तानहरू पनि नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाही भन्नुपर्दा त म ईश्वरको सन्तान भएको त धेरै धेरै वर्ष नै भइसकेको थियो। म 75 सालमा ईश्वर चिनेको थिएँ, तर कामको सिलसिलाले जाहिरको सिलसिला म ईश्वरमा जुट्न सकेको थिइनँ। अहिले भर्खरै हालसालै यही असोजदेखि कार्तिकबाट बल्ल रेगुलर जुट्दैछु। ईश्वरले जुटाइरहनु भएको छ, हर बखत हर समय ईश्वरको महिमामा जुटाइरहनु भएको छ, डोर्याइरहनु भएको छ। यसको लागि पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। गवाही भन्नुपर्दा त मैले ईश्वर चिने मेरो श्रीमती मिसेसको कारणले, किनभने त्यस बेला पनि उहाँलाई शैतानले डिप्रेसनसम्म पुर्याएको थियो, उहाँद्वारा मैले ईश्वर चिनेको थिएँ। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। मेरो परिचय भन्नुपर्दा मेरो घर धादिङ हो, धादिङ सुनौला बजार। मेरो नाम रामबहादुर राणा मगर हो। म कामको सिलसिलामा यहीँ पोखरामा बस्दै आएको थिएँ। मलाई सुसमाचार सुनाउनु भयो मेरो भाइ नरबहादुर राणा मगर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गराउनु भयो हाम्रो सपना बाणे म्याम, उहाँलाई पनि नम्र नमन गर्न चाहन्छु। चङ्गाइ गराउनु भयो तारा म्याम, उहाँलाई पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। सबै पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता र येशू मसीहको नाममा पिता। गवाही भन्नुपर्दा त अब समस्या आएर नै बल्ल गवाही पाउने रहेछ। जति पनि नयाँ जनहरू हुनुहुन्छ नडराउनु होला, समस्या आयो भनेर समस्यादेखि नडराउनु होला। समस्या आएर नै बल्ल हामी ईश्वरको नजिक आउने रहेछौँ, ईश्वरले नजिक ल्याउनु हुने रहेछ। यसमा पनि पिता अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा पिता। समस्या भन्नुपर्दा यो असोज महिनामा मलाई अलिकति हालत ल्याएको थियो। टाउको दुख्यो भनेर मेडिकल गएको थिएँ, मेडिकलबाट हस्पिटल पुर्याइदिएछ। त्यो पनि उहाँहरूको सिस्टममा सबै कुरो गर्नुभयो। त्यहाँबाट पनि ईश्वरले केही छैन जस्ता ठिक छ भनेर यसो त्यहाँबाट पनि ल्याउनु भयो। बल्ल ईश्वरमा सदा सदा जुट्ने मौका अवसर मिलेको छ पिता। हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता र पिता। त्यसै गरी ईश्वरसित बल्ल नजिक हुँदै गए, जुट्दै गए। वचनहरू केही बुझ्ने अवसरहरू दिनु। त्यो हुँदा हुँदा अब त्यो हुँदा हुँदा फेरि अर्को हालत ल्याइदियो तिहारमा। तिहारमा जुन श्रीमतीको मुख भएर शैतान बोल्न सुरु गरे। तिहारको ठ्याक्क द्वितीयको भोलिपल्टबाट अब हाम्रो सरको नाम लिएर धारपानी शाखामा हुनुहुन्छ सागर सरको नाम लिएर मेरो बच्चाहरू खाइदियो भनेर बवाल मचाउन थाल्यो शैतान श्रीमतीको मुख भएर। त्यति हुँदा पनि मलाई हत्या आत्तिनु दिनु भएन, हस्पिटल लगिएन, यहाँ महिमामा लिएर आइयो। त्यतिखेर सर म्यामहरू त यहाँ हुनुहुन्न थियो, यहाँ अरू कुन कुन म्यामहरूले समातेर उहाँलाई चङ्गाइदिनु भएको थियो। त्यति गर्दा नै उहाँलाई भलाचङ्ग बनाइदिनु भयो पिताले। त्यसो भए पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसपछि हामी सबै नै जुट्दै गयौँ, जुट्दै गयौँ, जुट्दै गयौँ, उहाँ पनि आउँदै आउँदै रहनु। त्यसपछि त्यो समस्यापछि छोरी हुनुहुन्थ्यो मेरो, अरू छोरीहरू त मेरो 5जना छोरी छ हजुर, 5जना छोरी, 4जना बाहिरै हुनुहुन्थ्यो, एकजना हुनुहुन्थ्यो हामीसँग। उहाँ पनि पहिला त बाहिर गएर आउनुभएको, यो लकडाउन पछि, लकडाउन हुनुभन्दा अगाडि आउनुभएको थियो, त्यहाँबाट बसिरहनु भएको थियो। अस्ति जुट्दा जुट्दा कतिखेर कतिखेर उहाँलाई जापानको भिसा लाग्यो, जापानको भिसा लाग्यो, जापान पनि पुर्याइसक्नुभयो ईश्वरले। भोलि सोमबारबाट काममा पनि लगाइसक्नुभयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। त्यो त ईश्वरको आशिष थियो हजुर। ईश्वर त्यो देख्न नसकेर फेरि अस्ति दुई हप्ता अगाडि त्यही गवाई भन्छु भनेर उठ्दाखेरि उठ्न नदिएर यहाँ लछार पछार गरेर कतिजनाहरूले त देख्नु भएको छ, कतिले देख्नु नभए पनि मङ्गलबार भन्छु भने मङ्गलबार पनि दिनु भएन, शनिबार जसो तसो गरेर उठेँ भने अब उठेर गवाई त भने, तैपनि लछार पछार त गर्नुभएको थियो। त्यति हुँदै शनिबार महिमामा जुट्यो, घर गयो। बेलुका त्यस्तै बेलुका भएपछि भोलिपल्ट ईश्वरको जनलाई अब ईश्वरमा अलि नराम्रो शब्दहरू गर्ने, ईश्वरको जनहरूलाई गाली गर्ने यस्तो बनाइदिएछ। अब त्यहाँ बस्ने ठाउँमा संसारिकहरू हुनुहुन्छ। अब धेरै उहाँहरू जम्मा भयो, एकजना हस्पिटल पुर्याइदियो। हस्पिटल हुँदा हुँदै पनि हस्पिटलहरू पनि 2-3 दिनमा केही भएको छैन, ठिक छ, जानु सक्नुहुन्छ, लानु सक्नुहुन्छ भनेर त्यहाँबाट पनि डक्टरहरूले पठाउन ईश्वरले त्यहाँबाट पनि छिट्टो लिएर आउनुभयो। यसमा पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा पिता। त्यसै गरी म धारापानी नै जुट्छु अहिले। अस्ति धारापानीमा धारपानी नै जुट्ने गरेको छु अहिले। उहाँ पनि सागर सर, रत्न म्याम, पूर्णम म्याम हुनुहुन्छ, उहाँहरूले पनि त्यहीँ टाढाबाट भए पनि नम्र नमन गर्न चाहन्छु। निम्ति धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। हुन्छ पिता, अब समयलाई पनि ध्यान दिँदै हजुरहरूको गवाईले मलाई पनि दबाई होस्, मेरो गवाईले हजुरहरू पनि दबाई होस् भन्दै हस्त बिदा हुन्छु। नमस्कार।